प्रचण्डले शेरबहादुर देउबालाई धम्की दिए। जुन शेरबहादुर देउबाले अस्ति म हिन्दू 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 भनेर मचिएका थिए, त्यसै सन्दर्भमा हिजो प्रचण्डले शेरबहादुर देउबालाई आफैले बनाएको संविधानको विरुद्धमा नलाग्नुस्, नत्र तपाईलाई सकिनुहुन्छ तपाईँ भनेर चाहिँ जुन धम्की दिए, त्यसपछि अहिले फेरि प्रचण्डको आलोचना भइराखेको छ। जुन प्रचण्डहरूले भन्दै आएको हिन्दू निरपेक्षता, राजा नभएको गणतन्त्र भनेर जुन भन्दै आएको छ, त्यसको विरुद्धमा अब शेरबहादुर देउबा लाग्ने जस्तो, राजा बोक्ने जस्तो, शेरबहादुर देउबाले हिन्दू राष्ट्र बनाउने, सनातन राष्ट्र बनाउने जस्तो देखिसकेपछि प्रचण्ड आत्तिएका छन्। यतिखेर अब प्रचण्ड पागल भएर चाहिँ शेरबहादुर देउबादेखि सबैलाई धम्की दिन थालेका छन्। कसरी लिनुभएको छ तपाईँले यसलाई?
होइन, यी सबै बौलाइसक्यो क्या, यिनीहरू पोलिटिसियनै होइन भाइ। यही के अरे प्रचण्ड हो जो चाहिँ यो संविधान पुरा छैन, यो संविधान हाम्रो कम्प्रोमाइज हो, हामीले सम्झौता गरेको भनेर आफै भन्छ। त्यतिखेर बाबुराम पनि माओवादीमै थिए जब संविधान जारी हुँदै थियो।
आधा भरिएको गिलास हो भनेको।
आधा भरिएको ग्लास भनेर भन्नेले यो संविधान नेपालले बनाएको हो भनेर भन्न मिल्छ? कोसँग कम्प्रोमाइज गरे? पक्कै नेपाली कङ्ग्रेससँग गरेको त होइन। नेपाली कङ्ग्रेससँग कम्प्रोमाइज गरेको भए धर्मनिरपेक्ष हुन्थ्यो। त्यो त सुशील दाईले नै भनिसक्नु भएको छ कि मलाई सेकुलरिजम भनेको चिज धर्मनिरपेक्ष होइन भनेर चाहिँ भनेको हुनाले, कृष्णप्रसाद सिटौलाले भनेको हुनाले मलाई ढाँट्यो कृष्णप्रसादले भनेर चाहिँ सुशील दाईले नै भन्नुभएको छ। अनि यी सबै ऊ पनि नभनौँ, ठगहरू हुन् यिनीहरू, जसले देशलाई 35 वर्ष ठग्यो।
जुन संविधान षड्यन्त्रपूर्वक ल्याइयो, जुन संविधानमा धर्मनिरपेक्षता, राजा हटाउने कुराहरू षड्यन्त्रपूर्वक छिराइयो, त्यो षड्यन्त्रलाई अब शेरबहादुर देउबाले आत्मसात गरेर सुधार्ने प्रयास गर्दा प्रचण्डको धम्की आउँछ। यो के हो?
अब सुधार्ने प्रयास होइन, परिस्थितिले त्यहाँ पुर्याइदियो होइन।
परिस्थितिले त्यो बनायो शेरबहादुर देउबालाई पनि।
अब यो यिनीहरू बौलाइसकेको छ, कसैको पनि ऊ चाहिँ मनस्थिति ठिक ठाउँमा छैन। यिनीहरूको अन्त भइसक्यो क्या, यिनीहरू अत्तालिसके, हंस उडिसकेको छ। एउटा मान्छे हुन्छ नि, सातो गएको मान्छे सडकमा बौलाउँदै कराउँदै हिँड्छ नि, यिनीहरू त्यही नै हो।
हो।
कसैले वास्ता गरेको छैन, हामीले पनि वास्ता गर्नु हुँदैन।
अब विशेष गरी यो लाइनमा धर्मनिरपेक्षता र राजाको लाइनमा कङ्ग्रेस शेरबहादुर देउबा गुट लागिसकेपछि अहिले आत्तिएका दुईजना व्यक्ति, एउटा प्रचण्ड र एउटा हर्क साम्पाङ जस्तो देखिया छ। अरूलाई त खासै चासो छैन, एमाले बोलेको छैन, बरु यो प्रचण्ड र हर्क साम्पाङ चाहिँ कराउन थाल्यो फेरि।
होइन, भाइले अझै याद गरेको छैन, सबैभन्दा खतरनाक अर्को मान्छे बौलाएको छ, त्यो हो गगन थापा हो त नि।
को? ए, गगन थापा पनि।
हिजो मात्रै कङ्ग्रेसले, गगन थापाको कङ्ग्रेसले संविधान संशोधनको लागि, हाम्रो यो संविधानको रक्षाको लागि एउटा कमिटी बनाउनुपर्छ भूतपूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा भनेर चाहिँ निर्णय गरेको छ होइन।
हो।
ऊ पनि यही संविधान बचाउनेमा छ, उसको पनि सातो गइसक्यो नि।
छन्।
सक्कली डेन्जरस कुरा चाहिँ यो हो। प्रचण्ड बौलाएर केही हुँदैन होइन, अरू हर्क बौलाएर केही हुँदैन।
हर्क बौलाएर केही हुँदैन।
जो मेन मान्छे हो उसको घरको मान्छे बौलायो भनेदेखि त्यो मेन मान्छेलाई नै अप्ठ्यारो पर्छ होइन। यो 300 करोड सनातनीले हेरिराखेको छ यो नाटक होइन। ऊ आफूलाई यो संविधानको पक्षमा उभ्याएर सनातनी विरोधी पक्षमा आफू उभिँदैछ गगन, यो ठुलो समस्या हुँदैछ। अर्को चिज तपाईँले याद गर्नुहुन्छ कि गर्नुहुन्न, म त मान्छेले दिएको भाषण लेखेका कुरामा अर्थ खोज्छु क्या। हिजो म बालेन सरकारसँग सहयोग गर्न तयार छु भनेर भनेका छन्।
यो बालेन सरकारलाई हामीले सफल बनाउनुपर्छ, अब हुने चुनाव बालेन सरकारकै नेतृत्वमा हुनुपर्छ भनेर गगन थापाले हिजो भनिदिए।
हो भनेपछि उनी अब चाहिँ आफ्नो रङ देखाइसके।
उनी कङ्ग्रेसी होइन भन्ने कुरा स्पष्ट।
त्यो आफ्नो रङ देखाए भन्दा पनि एउटा जनमतको कदर गरेको रूपमा लिन सकिन्छ नि त त्यसलाई। जनताले विश्वास गरेर दुई तिहाई दिएको सरकारलाई ढाल्ने किन गर्नु पर्यो?
त्यो सुरुमै किन गरेन? होइन, सुरुमै किन गरेन? आज चाहिँ बालेनसँग मिलेर
अह। उहुँ,
सनातनी 300 करोड सनातनीको विरोध गर्दैछ।
उहुँ,
कसको लागि? बाहिरी दुनियाँमा हामी सनातनीहरूको विरोधी को छ?
उम्,
कि त मुसलमान, कट्टर मुसलमान छन्, कि त कट्टर क्रिस्चियन छन्, हो कि होइन?
उम्, हो हो हो। अह।
ट्रम्प त्यसको लिडर हो। अहिले ट्रम्प कट्टर मुस्लिम देशहरूको पनि लिडर उही हो र कट्टर क्रिस्चियन्सहरूको र सनातनी विरोधी पनि उही नै हो।
उम्, क्रिस्चियनको लिडर पनि उही हो। उहुँ,
यो कुरा स्पष्ट हुँदैछ क्या।
उम्,
हिजो मात्रै हाम्रो प्रधानमन्त्रीले भारतका प्रधान सेनापतिलाई भेटे।
उहुँ, सेनापति। उम्,
अब म के भेट्यो, म चाहिँ अब मिलिट्री डिप्लोमेसी सुरु भयो भनेर सोचेको थिएँ।
उम्,
हिजोको मेन स्ट्रिम टिभीमा कसैमा पनि न्युजै छैन भने, न्युज छैन, हेडलाइनको त कुरै छोडौँ अघि, एउटा जुत्ता निर्माता व्यवसायीहरूको कुरा चाहिँ फ्ल्यासमा आउँछ होइन?
उहुँ, त्यो भेट। अह। उहुँ, अह,
एउटा जग्गाको चाहिँ भ्रष्टाचारीलाई समात्दाखेरि चाहिँ फ्ल्यासमा दिने यी टिभीहरूले किन इग्नोर गर्यो?
उहुँ,
सबैभन्दा खतरनाक कुरा यो छ नि, मैले भाइलाई भनेको थिएँ नि, यो प्रधान सेनापति, भारतीय प्रधान सेनापतिको भिजिट सिद्धिन दिनुहोस्, म के हुन्छ त्यसको विश्लेषण गर्दैछु।
उम्,
त्यसले के देखाउँछ भनेदेखि भारतलाई इग्नोर गर्दैछ के अरे होइन बालेनले, हो त नि, ऊ घुर्की लगाउँदैछ।
उम्। नेपालका ए बालेनले बालेनले भारतलाई इग्नोर गर्नु। अह,
उसको मनमा के छ भनेदेखि मलाई हटाउनलाई रविलाई अगाडि सारेको छ, अहिले जति पनि विरोध भइराखेको छ मेरो विरुद्ध भएको छ भनेर विरोध त उही कायम गरिराखेको छ नि।
भारतले। त्यो हिजो सेनापतिलाई पनि बालेन शाह प्रधानमन्त्रीको हैसियतले भेटेका होइनन् रहेछन् क्या। त्यो जुन रक्षा मन्त्रालय पनि बालेनले आफूसँगै राखेको छ, त्यस कारणले सेनाको एउटा रक्षा मन्त्रालय सम्बन्धित भएको हिसाबले चाहिँ बालेन शाहले भेट दिएका रहेछन्।
हो
त्यही पनि त्यति लामो कुराकानी भएन त्यो सेनासँगको भेटमा, एउटा औपचारिकता मात्रै कायम गर्नलाई, एउटा तस्बिर लिनलाई मात्रै भेट भएर रहेछ हिजो त्यहाँ सेनासँग।
हो त नि, त्यो के हो नि। फेरि हेर्नुहोस् न, हाम्रो प्रधानमन्त्री कुनै अफिसियल फङ्सनमा या विदेशीहरूसँग भेट्नु भनेको त अफिसियली फङ्सन हो नि।
उम्, उहुँ, उम्, हो हो हो। उहुँ,
त्यहाँ जेलेन्स्की उभिएको हो कि नेपालको प्रधानमन्त्री उभिएको हो कसैले ठम्म्याउन सक्दैन।
सक्दैन सक्दैन, त्यही कोट र त्यही टी सर्ट।
अनि यो के हाम्रो राष्ट्रिय पोसाक हुँदैछ?
अँ,
अब तपाईँहरू यङ जेनेरेसनले अब किनभने नकल गर्ने चलन छ यहाँ त, हो कि होइन?
उम्, छ छ छ, हो हो। अँ,
अब के सबै नेपालीहरू त्यही लुगा लाएर जाने भए?
उहुँ,
अब इम्पोर्ट गर्दाखेरि पनि उहाँले जुत्ता एउटा गोल्ड स्टारको लगाउँदा गोल्ड स्टारको बढ्यो, एउटा चिज विदेशी खाँदाखेरि चिजको बढ्यो भनेर उहाँलाई ठुलो कुरा छ।
उम्, खाँदा चिजको मार्केट बढ्यो।
अहिले
उम्,
उहाँले यो लुगा लगाउँदाखेरि अरू लुगाको इम्पोर्टै बन्द होला नि, किनभने किन्ने मान्छे भएन भने के गर्ने?
उहुँ,
गगनकोमा एउटा कुरा छुट्यो, मैले अहिले गगनको एउटा भाषण सुन्दै थिएँ, अर्थतन्त्रको कुरा गरेको छ उसले।
उम्, उहुँ,
अर्थतन्त्रमा उनले यो उद्योग, पुराना उद्योग सञ्चालन गरेको कुरा उठाएको छ।
उम्,
खास गरिकन उसको अर्थतन्त्र भनेको नेपाल वायु सेवामा रहेछ या हवाई कुरामा।
उम्, ए अँ,
कस्ता बेकुफहरू यिनीहरू अहिलेको यी नेताहरू भनेर भन्नुहुन्छ भाइ भनेदेखि अहिले हाम्रो अर्थतन्त्र हामी सुरुदेखि भनिराखेका छौँ कि खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर अबको आवश्यकता हो, त्यसमा आत्मनिर्भर हुनुपर्छ भनेर हामी बारम्बार भनिराखेका छौँ।
उहुँ, हो हो हो।
यो कुरा हामीले भनेको 2 वर्षभन्दा बेसी भइसक्यो, भाइ नै झन्डै 2 वर्ष हुन आँटिसक्यो हाम्रो कार्यक्रममा बसेको।
उहुँ,
13 वर्षपछि मोदीले अस्ति लाल किलाबाट स्वतन्त्रता दिवसमा भन्यो होइन।
हो हो हो। उम्,
यो चिज चाहिँ किन टिप्दैन के अरे गगनले? आफूलाई 21वां सदीको चाहिँ नेता अगर सम्झिन्छ भने कस्तो राष्ट्र चाहिएको छ? केही मुठीभर मान्छेले चलाएको राष्ट्र चाहिएको छ कि त्यो त राणा टाइममा पनि त्यही थियो नि, एउटा परिवारले चलाएको थियो देश, अरूले चाहिँ केही पाएको थिएन नि त।
हो हो हो।
त्यस्तै अहिले पनि त्यही राणा टाइपको सिस्टम चलाउन खोज्दैछ गगनले।
अब त्यो प्रचण्डले जुन शेरबहादुर देउवालाई सकिनु होला भनेर भन्नुभएको थियो, अब सकिन बाँकी चाहिँ के छ र भने सकिनु पर्ने?
होइन, सकिन त यिनीहरूको त केही पनि बाँकी छैन
त्यही त, सकिन बाँकी भनेको त्यही एउटा शरीर त हो अब।
होइन, त्यो बौलाएर बाँच्नुभन्दा त मर्नु राम्रो नि। किन बौलाएर चाहिँ बिजोग देखाउनु, किन देखाउनु?
अब त्यो धर्मको बारेमा, सङ्घीयता बारेमा, राजाको बारेमा लाग्दाखेरिमा अब सकिन्छ अरे।
आफ्ना कार्यकर्तालाई आवारा भन्ने नेता कस्ता हुन्छ?
ओलीले त आवारा भनिरहेछन्।
अनि यिनीहरूले यत्रो विकास गरे अरे, विकास सँगसँगै विनाश गरे नि। आज यिनीहरूले बनाएका सडक सबै भत्किसके, त्यो पैसा पनि गयो, ज्यान पनि गयो, हाम्रो प्राकृतिक जुन बनोट थियो त्यसले त हामीलाई त अझ खतरा गर्यो नि त।
भत्किए।
त्यो सडक बिग्रिँदाखेरि पहिरो गइराखेको छ।
हो हो हो।
अनि यिनीहरूले के गरे हो, केही दिनको लागि क्षणिक फाइदा मात्रै भयो, त्यो दुध के अरे मुक्तको न्यानो मात्रै भयो, त्यसपछि त लुगा फेर्नु पर्यो नि।
अब यो बालेन शाहले प्रधानमन्त्री बनेर आएपछि एउटा कुरा जुन थियो, जो सुशीला कार्कीले हटाएको जुन गुप्तचर गृहमन्त्रीको माताहतमा गएको थियो, पछि फेरि बालेन शाहले आफ्नै माताहतमा, प्रधानमन्त्रीकै माताहतमा गुप्तचर लिएर आएको थियो। अहिले बालेन शाहले गुप्तचर संस्थाको लागि भनेर 100जना IT एजेन्टहरू खटाएर चाहिँ गुप्तचर जुन देशैभरिको सबै ठाउँको गुप्तचरका सूचना लिनेदेखि हरेक काम प्रधानमन्त्रीको माताहतबाट आफैले गर्दैछन् रे। तिनीहरूलाई त्यो तलब निकासा गरेको यताउति कुरादेखि अवैधानिक कुरा के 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 भनेर अहिले निकै समाचारहरू आइराखेको छ। बालेन शाहलाई सुरुदेखि नै प्रधानमन्त्री भएदेखि नै लागेको एउटा आरोप भनेको एआईबाट देश बनाएर देखाउ ल, तिमी फिल्डमा त जाँदैनौ, तिमीले गर्ने भनेको त्यही आइटीमा हो, त्यही सोसल मिडियामा हो, त्यही एआईबाट गर्ने हो तिमीले, ल एआईबाट गरेर देखाउ भनेर मान्छेहरूले भन्थे। अब बालेन शाहले त 100जना गुप्तचरको लागि मात्रै भनेर 100जना IT एजेन्टहरू राखे रे बालेन शाहले, यो के हो?
हेर्नुहोस् भाइ त सैकडौँसँग इन्टरभ्यू लिनुहुन्छ होइन, 2-4 वर्ष त भइसक्यो नि, 4-5 वर्ष त भयो होला नि भाइ पनि यो पेसामा लागेको होइन।
हो हो हो।
सैकडौँ थरीका मान्छेसँग तपाईँले इन्टरभ्यू लिनुभएको।
हो।
हाम्रो कार्यक्रम चाहिँ के हो भने राजनीति बुझाउने कार्यक्रम हो। हाम्रो कार्यक्रममा मात्रै यो सरकार नर्थ कोरियन प्याटर्नमा अगाडि बढ्दैछ भन्ने यो मात्रै हो कार्यक्रम हाम्रो। है, हामीले जब बजेट जारी भयो त्यतिखेरै भन्यौँ यो 75% नेपालीलाई इग्नोर गरेको बजेट हो भनेर हामीले भन्यौँ।
नछुने बजेट हो।
जब सैनिक के अरे ट्रेनिङ स्टुडेन्टलाई दिने भनेपछि यो यिनीहरूले प्यारलल आर्मी बनाउँदैछ किम इल सुङ जस्तै भनेर भन्ने मान्छे पनि हामी नै हो होइन। अहिले ग्यासको यो कृत्रिम अभाव यही सरकारले बनाएको हो ताकि अब तपाईँहरूलाई कन्ट्रोल गर्न सकोस्। भोलि गएर यो जुन अहिले यो IT department जुन एजेन्टहरू गरेको छ त्यो के हो भनेदेखि अहिलेको यो जुन परिचय पत्र छ त्यो हरेक नेपालीलाई मोनिटर गर्न खोजिएको।
agent.
हामी त रेजिमेन्टल सिस्टममा पसिसकेका छौँ, पसाइसकेको छ, एडजस्ट चाहिँ भइसकेका छैन, तर पसाउँदैछ, पुरा पसिसकेको छैन।
हो हो। चुनाव जित्नु अगाडि बालेन शाहले मेयर हुँदा त कतिजना आफ्ना IT एजेन्टहरू राखेका थिए। अब प्रधानमन्त्री भएपछि झन् गुप्तचरको माताहतमै 100जना IT agent राख्नु भनेको यो सानो कुरा हो त भने।
हो होइन, यो मैले भनिहालेँ नि, यो ठ्याक्कै नर्थ कोरियाको सिस्टममा जाँदैछ। त म त भन्दैछु त, म त कुरा लुकाउँदै लुकाउँदैन, किनभने हाम्रो अभियान भनेको जनतालाई राजनीति बुझाउने। अब आज ग्यास भयो, अब बिजुली आउँछ, तपाईँलाई अरू अति आवश्यक चिज हुन्छ, त्यो तपाईँले अब बिस्तारी बिस्तारी तपाईँले परिचय पत्र नदिकन तपाईँ केही पनि गर्न पाउनुहुन्न। हेर्नु, यो राणा शासन टाइपको हो। अझ अहिले भन्नु हो भने यो राणा शासनको 21औं सदीको भर्सन, 21औं सदीको भर्सन हो यो,
नयाँ भर्सन हो यो। अब त्यो जुन 100 जना IT एजेन्टको कुरा छ, गुप्तचरको माताहतमा 100 जना IT agent भनेपछि त्यसको काम भनेको त जासुसी गर्ने नै हो। प्रत्येक व्यक्तिको जासुसी गर्ने, प्रत्येक जनताको गर्ने, प्रत्येक पोलिटिसियनको गर्ने, प्रत्येक सङ्घ संस्थादेखि सेना प्रहरीदेखि सबै ठाउँमा जासुसी गर्ने। अब अहिले आइटीमा विज्ञ मान्छेहरूले त त्यो कुरा पत्ता लगाउन कुनै ठुलो कुरो होइन। सबैको डाटा सङ्कलनदेखि सबैको मान्छेहरूको ट्रेस गर्ने, ह्याक गर्ने सबै गर्न सक्छ नि अहिले त प्रधानमन्त्रीको त्यो गुप्तचरबाट। प्रधानमन्त्री त निकै पावरफुल पो हुने भयो त अब त।
होइन? यिनीहरू सञ्चालितै कुनै न कुनै, यहाँ सबै नेता कुनै न कुनै विदेशी शक्तिको जासुस हुन्। त्यस कारणले यिनीहरूलाई राम्ररी ज्ञान छ कि कसरी जासुसीबाट गर्नुपर्छ भन्ने कुरा। तपाईँलाई आश्चर्य नमान्नुहोस् क्या, तपाईँलाई थाहै हुँदैन कसरी चाहिँ जासुसी हुन्छ भन्ने। एउटा क्रिस्टिनाको केस थियो क्या, पर्फोमो भन्ने चाहिँ रक्षा मन्त्री थियो ब्रिटेनको, त्यो एउटा फेमस जासुसी काण्ड हो। त्यो क्रिस्टिना भन्ने चाहिँ त्यस बेलाको सबैभन्दा टप क्लास के अरे बेसिया हो त्यहाँको बेलायतको, ठुल्ठुला मान्छेहरूसँग उ गर्ने।
ए
त्यसको चक्करमा पाकिस्तानको अयुब खान पनि परेको थियो। अयुब खान भनेको मिलिट्री डिक्टेटर हो। अनि रसियन इन्टेलिजेन्सको चाहिँ त्यहाँ हुन्छ नि त एम्बेसीमा, त्यो पनि त्यहाँ जाँदो रहेछ। अनि उसले चाहिँ उसलाई पठाएछ आफ्नो उसमा राखेर चाहिँ।
ए
अनि ऊ आउँदाखेरि पर्फर्म आउँदाखेरि खाटमुनि चाहिँ त्यो रसियन लुक्दो रहेछ।
ए
अनि उनीहरू आफ्नो कर्मकाण्ड सुरु गर्दाखेरि चाहिँ अनि फकाइ फकाइकन त्यो क्रिस्टिनाले चाहिँ सोध्दो रहेछ क्या, यो ठुलो काण्ड भएर त्यो मन्त्रीले राजीनामा गर्नु पर्यो, त्यो के अरे रसियन जासुसले त्यो उ गर्नु पर्यो, के अरे उसलाई देश निकाला भयो, यस्तो हुन्छ क्या। तपाईँका गर्लफ्रेन्डलाई उनीहरूले ट्याप गरेको हुन्छ, खास गरी जो अमेरिका पढ्न जान्छन्। यो क्लियर कट कुरा हो, जासुसीमा होइन।
यिनीहरू जासुसीमा एकदमै।
के हुन्छ भने त्यही कलेजमा त्यहाँ उनीहरूले अब्जर्भ गरिराखेको हुन्छ, जो उनीहरूले हेरिराखेको हुन्छ कुन चाहिँ स्टुडेन्टलाई समात्यो भनेदेखि त्यसले नेपाल गएर हाम्रो एजेन्टको काम गर्छ भनेर हेरिराखेका हुन्छ। त्यहाँ बिजनेस गर्ने, काम गर्ने, नोकरी गर्ने, तिनीहरूको एक एकवटा चाहिँ हिस्ट्री तयार पारेको हुन्छ, ताकि भोलि गएर उनीहरू अराएको कामबाट उनीहरू हट्न नसकोस्, ब्ल्याकमेल गर्ने अघि।
धरौटी राखे जस्तो।
त्यस्तै म भन्छु नि, के अरे रवि लामिछानेको जे छ अमेरिकामा छ,
अब अहिले रवि लामिछानेको जासुसी बालेनले गर्दैछ।
हो त, त्यही त म भन्दैछु त। अघि त्यहाँ यसरी के अरे म त कतिपल्ट भाइहरूलाई भने कि यी नेताहरूलाई कुन चाहिँ दिन तपाईँहरूकामा यिनीहरूको ब्लु फिल्म आउँछ,
यो अहिले रासोपाका नेताहरूको पनि।
हो त नि, सबैको आउँछ, सबैलाई त हेरिराखेको छ। तपाईँ हामी यहाँ बोलिराखेका छौँ होइन, हाम्रो पनि इन्टरभ्यू त्यो चाहिँ स्क्रुटनाइज भइराखेको छ। यी नेपालमै भएछ के छ र, एआईमा फिट गर्नु हो, सबै चिज थाहा भइहाल्छ। तर कस्तो को चाहिँ हुन्छ भने तपाईँले कस्ता कस्तासँग इन्टरभ्यू लिनुहुन्छ, कस कसले चाहिँ नेपालको नर्भ समातेको छ या कस कसको चाहिँ कोसँग सम्पर्क छ, त्यसको ज्ञान चाहिँ मैले बोलेको कुरामा के छ कुरा, श्यामबहादुरले के बोल्दैछ भन्ने कुरा उनीहरूले एनालाइज गरिराखेको हुन्छ।
त्यसैको आधारले यहाँ समातिने, अनि उनीहरूले आफ्नो एजेन्टलाई भन्छन्, त्यो हुन्छ। अहिले भारतमै भइराखेको छ नि, हो कि होइन?
हो हो हो,
अस्ति म चाहिँ इन्डिपेन्डेन्स डेको त्यहाँ उनीहरूले चाहिँ आतङ्कवाद, आतङ्की क्रियाकलापको लागि गर्छ, त्यो समातेको छ। अहिले 16जना कि 17जना समातिराखेको छ। त्यसको जहाँ पनि चलिराखेको छ। नेपालमा त छ्यापछ्याप्ती छ, नेपालमा बाहिरबाट आउनु पर्दैन, हामी मध्ये नै सबैजना चाहिँ जासुस छौँ एक एकवटा ठाउँको।
जासुस हो। अब यो सत्तापक्ष र प्रतिपक्ष जुन संसदमा देखिन्छ, प्रतिपक्षले सरकारको विरोध गर्ने हो त्यो देखिएको थियो विगतको चलनहरूमा, तर अब त खेल उल्टो भयो। अब त प्रतिपक्षको जागिर पनि सत्तापक्षले खाइदिए। हिजो आशिका तामाङले संसदमा जुन हरकत गरिन् त्यो हरकतले अहिले सारा नेपाली दङ्ग परेका छन्, चकित परेका छन्, हाँस्या छन्, आशिकाको बिल्ला पनि गरेका छन्। सभामुखसँग आशिकाले बोल्नको लागि समय मागिन्, प्रश्न सोध्नको लागि समय मागिन्, तर सभामुखले समय दिएनन्। त्यसपछि आशिका तामाङ रिसले चुर हुँदै टेबल ठटाउँदै रिस देखाएर झोलाभरि त्यो कागजपत्र खाँदेर लुइका लुइ निस्किएर संसद बहिष्कार गरे। त्यसपछि एउटा आशिका तामाङको चर्चा र आलोचना दुवै भइरहेको छ। चर्चा यस मानेमा भएको छ कि आशिका तामाङले हिम्मत गरे सरकारकै जुन खराब कामको विरुद्धमा बोल्नको लागि साहस गरिन् भने र आशिका तामाङको चर्चा भइरहेको छ भने विरोध चाहिँ आशिका तामाङको जुन शैली छ, जो सत्तापक्ष सांसद हो, सत्तापक्ष सांसद भएर आफ्नै सरकारको विरोध गरेर त्यसरी जान मिल्छ भनेर विरोध पनि भइरहेको छ। तपाईँले कसरी लिनु भएको छ आशिका तामाङको यो हरकतलाई?
भाइले भनेको जस्तो हिसाबले म चाहिँ लिन्न अघि, त्यो अराजक मान्छेहरूको भिड भइसक्यो क्या त्यो संसद चाहिँ। कारण किनभने त्यो संसदको नेता को
सभामुख बालेन शाह।
होइन, संसदको नेता जहिले पनि प्रधानमन्त्री हुन्छ। जुन प्रधानमन्त्री संसदको नेता नै अराजक हुन्छ, अराजक भन्नाले फेरि मान्छेले मलाई मुद्दा लगाउला, आफ्नो नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिले पढ्दा पढ्दै जुरुक्क उठेर हिँड्छ, त्यो अराजकता हो नि। जो राष्ट्रिय पहिचान भएको एउटा चिज टोपी त लाउनुपर्छ। हामीले त्यहाँ जेलेन्स्की बसेको हो कि नेपाली सांसद बसेको त्यो त चिन्न पाउनुपर्छ नि, हामीले पाउनुपर्छ कि पर्दैन?
त्यही त हो।
योभन्दा अर्को अराजकता के हुन्छ? यो त अराजकताको पनि पराकाष्ठ हो नि। अनि जब नेताले नै के अरे आफ्नो यो प्रतिनिधि सभाको चाहिँ बेइज्जत गरेर अराजक भएर हिँड्छ भने त्यहाँ अरू चाहिँ कस्ता हुन्छन् ल भन्नुहोस् त। मैले अघि पनि भने नि, कहीँ बालेन शाहको लुगा हाम्रो राष्ट्रिय पोसाक भनेर कुनै दिन यिनीहरूले जस्तो किमको छ, हो कि होइन, माओको छ,
कुनै दिन यी त्यही बालेन शाहको साइबर सेना भन्छ कि के के भन्नेले सामाजिक सञ्जालमा चर्चा गरिदिए भने।
हो होइन, हिटलरको ब्ल्याक सर्ट भन्थे होइन, त त्यस्तै हुन बेर छैन।
ओहो हो।
अब बालेनको नकल गरेपछि प्राइम मिनिस्टर हुन पाइन्छ, अराजक भएपछि त प्राइम मिनिस्टर हुन पाइने भयो भनेर त्यो के अरे के तामाङ, आशिका तामाङ बहिनीले पनि त्यो भन्नुभएको होला।
आशिका तामाङ।
हिजो राति रोहित भाइ मकामा आउनु भएको थियो होइन, आजको प्रेसको, उहाँले पनि यही कुरा उठाउनुभयो। कारण के भने को चाहिँ कम्बोडियामा एकजना बितेछन् होइन।
हो हो हो, बितेछ हो।
अब त्यसको जवाब पनि मैले आज न्युज हेर्दाखेरि त्यहाँ परराष्ट्र मन्त्री खनालजीले जवाब दिइराख्नु भएको थियो। तपाईँ इलिगली तरिकाले जानुभयो भने तपाईँलाई एक्स्ट्रा त्यो लास ल्याउन पनि आधार त चाहिन्छ होला नि। नेपाली हो भने प्रमाण चाहियो, कहिले इन्ट्री गर्यो त्यो प्रमाण चाहियो, कसले के अरे पासपोर्ट गर्यो, कसले भिसा दियो, यो त लहरो तान्दा पहरो झर्किन्छ नि, हो कि होइन?
हो हो हो।
मैले त्यो हिजोको उसमा अहिले सबै दर्शकहरूले हेर्नु, आजको प्रेसमा आउँछ होला, हाम्रै पनि राष्ट्रिय सवालमा आउँछ। अहिले ठाउँ ठाउँमा पहिरो गइराखेको छ, त्यहाँ मान्छे मरिराखेको छ। त्यहाँ त हेलिकप्टर पठाउनलाई त विदेशीको त स्वीकृति त चाहिँदैन, हो कि होइन?
चाहिँदैन, चाहिँदैन हो।
त्यहाँका घाइतेलाई चाहिँ हेलिकप्टर किन पठाएन भनेर आशिका बहिनीले बोल्नु पर्दैन
जे होस्, यो सत्ता पक्षले नै यसरी सरकारको विरोध गर्नुलाई चाहिँ कसरी लिन सकिन्छ क्या, सत्ता पक्षकै सांसदबाट सरकारको विरोध हुनुलाई?
होइन? अराजक गुटको नेतृत्वमा देश अराजक गुटको चाहिँ नेतृत्वमा भएपछि अराजक नै हुन्छ नि त। यो अराजकता हो भनेको। सडकमा गोली हान्नु पर्दैन क्या। व्यवस्थालाई, सिस्टमलाई तपाईँले भत्काउन थाल्नुभयो भने त्यसबाट त अराजकता त सिर्जना भइगयो नि। तपाईँ अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, तपाईँ पार्लियामेन्ट सिस्टम बिगार्दै हुनुहुन्छ, तपाईँ सोसल स्ट्रक्चर तोड्दै हुनुहुन्छ, अनि त्यसैले अराजकता हुन्छ नि त। यहाँ शान्ति र स्थिरता भएदेखि बाहिर पनि शान्ति र स्थिरता कायम गर्यो भने सदनमा पनि त्यस्तै मान्छे जान्छ। अहिले ल भन्नुहोस् त, अहिले कसले कसले टिकट पाए? जसलाई बालेनले टिकट सिफारिस गरे, जसले रविले गरे, होइन? यसको दोष रवि र बालेनले लिनुपर्छ भनेर त म सुरुदेखि नै भनिराखेको छु नि, छैन? किनभने पार्टीको सभापति ऊ हो, के अरे सदनको नेता र प्रधानमन्त्री बालेन हो।
नेता हो। तर यसरी सरकार गलत बाटोमा हिँड्दा आफ्नै पार्टीका सांसदले भयो भने विरोध चाहिँ गर्नुपर्छ है भनेर त सन्देश त राम्रै दिए नि आशिकाले।
हो त मैले त के भनेको थियो भने टिकट लिउन्जेलसम्म तिमीहरूले आफ्नो विवेक चाहिँ कि त रवि कहाँ बन्धक राखेको थियो कि चाहिँ बालेनकामा राखेको थियो। किनभने म तपाईँलाई साथ दिन्छु नभनिकन त कसैले सिफारिसै गर्दैन नि।
गर्दैन, गर्दैन हो।
कि त पैसा दिएको हुनुपर्छ कि आफ्नो विवेक बन्धक राखेको हुनुपर्छ। त त्यो बन्धक राखेको विवेक त फागुन 21 गते त जनताको भोट पाइसकेपछि त तिमीहरू बालेनको के अरे प्रतिनिधि होइन, रविको चुनाव क्षेत्रका चाहिँ जनताको प्रतिनिधि हो, तिमीहरूको फुकुवा भइसक्यो, अब सोच भनेर त म त भनिराखेकै छु नि। 178 एक ठाउँमा बस, अब त अति भयो नि त।
जो त्यो यो राजसभाको चुनाव हुनुभन्दा अगाडि जो अभियन्ता बनेर हिँड्थे ती अभियन्ताहरू चाहिँ पार्टीको निर्देशन विपरीत, पार्टीको नियम विपरीत नै हिँडेको देखिन्छ क्या। जस्तो अभियन्ता बनेर हिँड्नेमा आशिका तामाङ पनि एक किसिमले अभियन्ता बनेरै हिँडेका हुन्, उहाँलाई पनि एक किसिमको घमण्ड छ, मलाई सबै जनताले मन पराउँछ भन्ने। अब खगेन्द्र सुनारको त के कुरा गर्नु, खगेन्द्र सुनार पनि दलित हुँ भनेर चाहिँ सिक्री सिक्री लाएर अभियन्तै बनेर हिँडेका हुन्, उहाँलाई पनि एक किसिमको घमण्डै छ, म पनि ठुलै हुँ, मलाई पनि सारा नेपाली जनताले 3 करोड नेपालीले चिनेको मान्छे भन्ने खालको छ। त्यस कारणले यो उनीहरूको एउटा घमण्डको प्रतीक जस्तो पनि देखिएको छ क्या। यो संसदमा जुन अराजकता मचिया छ, जुन संसदीय समितिमा अराजकता मचिया छ, यो उनीहरूको घमण्ड पनि जस्तो देखिन्छ नि, होइन?
घमण्ड जोसँग हुन्छ त्यो मूर्खताको पहिलो प्रतीक हो। त्यो मान्छे मूर्ख भन्नु। घमण्डीले त अरूलाई टेर्दैन नि, अरूको कुरा सुन्दै सुन्दैन भने होइन, त्यस्तालाई मूर्ख भन्छन् क्या, घमण्डी भन्दैन।
सुन्दैन हो।
हामी मूर्खहरूबाट शासित हुँदैछौँ। मैले अहिले भनेको होइन, पञ्चायत टाइममै मैले चाहिँ भनेको थियो मैले कि we are ruled by sub-human creatures and governed by intellectual prostitutes. Intellectual prostitute हाम्रो सचिवहरू सबै त्यस्तै हुने, अहिले बोल्छन् नि तिनीहरू मन्त्रीको अगाडि मैले देखेको छु, मै हुँ मै हुँ भन्ने सचिवहरू। अहिले हाम्रो के अरे होइन, भीम उपाध्यायको कुरा छोड्नुहोस् न, हाम्रो भेषबहादुर थापा भयो, पन्तजीहरू पहिलीका ती सचिवहरू मैले देखेको छु।
भीम उपाध्याय। ए अह
तिनीहरू कसरी झुक्थे, कसरी काम गर्थे त्यो मैले देखेको छु। मेरो काका चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो उहाँ। त्यस बेलामा यी के अरे भेषबहादुरजी सचिव हुनुहुन्थ्यो, अर्थ सचिव हुनुहुन्थ्यो।
ए अह
यादव प्रसाद पन्त पनि सचिव हुनुभयो पछि, होइन। त्यस बेलाका के अरे कृष्ण बम पनि मल्ल पनि हुनुहुन्थ्यो, उहाँ जस्ता सचिव पनि थिए। प्रयागराज भन्नेको त मैले भन्ने नै गरेको छु, कहिले तालमा सुर मिलाउनुपर्छ, कहिले सुरमा ताल मिलाउनुपर्छ। ठुल्ठुलाले तालमा सुर मिलाएको र सुरमा ताल मिलाएको मैले राजा महेन्द्रको शासनकालमा देखेको छु है।
हो हो हो।
त्यस कारणले यी सचिवहरू अहिले जो कराउँदैछन्, आइजी डिआइजीहरू कराउँछन्, तिनीहरूले कराउनै पर्दैन। जसले आफ्नो सर्भिस कालमा या पोस्टमा बस्दाखेरि गरेन त्यसलाई अधिकारै छैन भन्ने, जस्तो म पनि आफ्नो गल्ती महसुस गर्छु नि, होइन?
हो हो हो।
म त भन्छु नि, के अरे गिरिजा बाबुलाई यस्तो हुनु, कङ्ग्रेसलाई के अरे लिग छोडेर अगाडि बढ्नुमा मेरो पनि हात छ भन्दैछु त नि। मैले भोट नदिएको भए, मैले भोट नमागिदिएको भए, मैले प्रचार नगरिदिएको भए भोट केही न केही पनि 1500 भोट त मेरो कारणले पनि आएका छन्, हो कि होइन? त मैले 30 वर्ष 35 वर्ष यिनीहरूलाई लुट्नमा सहयोग गरेँ, त्यो त म मान्दैछु नि त।
हो हो हो।
त्यस्तै जो सचिव भएको छ 30 वर्ष जागिर खाएको हुन्छ, 58 वर्षसम्म नभइकन त रिटायर हुँदैन नि त है।
हो।
त्यो जीवनकालमा कति कम्प्रोमाइज गरेका छन्, कतै आफू हेपिएका छन्, कति यिनीहरू नेप्टो चेप्टो भएका छन्, त्यो मैले देखेको छु भनेको छु। मैले त स्पष्ट, म त प्रधानमन्त्रीहरूसँग मुख्य सचिव के अरे योजना आयोगका उपाध्यक्षहरूसँग बसेर छलफल गरेको मान्छे हुँ, मलाई सबै चिज थाहा छ। त्यस कारणले यो गर्नु हुँदैन। अब समय के आएको छ भने जो रिटायर भएका छन् आफ्नो पनि गल्ती सबैले स्वीकार्नु, आफ्नो पनि सबैले गल्ती स्वीकार्नु, अनि मात्रै तपाईँले न्यू जेनेरेसनलाई बोलेको काम लाग्छ। त्यो नस्वीकार्ने हो भने, तपाईँ आफ्नो खोट आफूसँग लुकाएर बस्ने हो भने तपाईँलाई अर्ती दिने नैतिक अधिकार छैन। म चाहिँ यो स्पष्ट भन्छु। त्यस कारणले म धेरै जसोको त सुन्दा पनि सुन्दिनँ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मैले के देखेँ भनेदेखि बालेन प्राइम मिनिस्टरको हैसियतले उनले हाम्रा दुई छिमेकीलाई बेवास्ता मात्रै होइन, हीन दृष्टिकोणले हेरिराखेका छन्, त्यस्तो व्यवहार गरेको छ, खास गरी भारतसँग, होइन, जहाँबाट हाम्रो सबै सबै चिजमा हामी आधारित छौँ, र चाइना जसबाट हामीलाई यहाँ उनीहरूले आक्रमण गर्न बेर छैन, त्यस्तो उसको यस्तो व्यवहार गरिदिँदाखेरि नेपाल मेरो विचारमा अनसेफ हातमा छ।
हो हो हो।
त्यसमा जो जो आफूलाई सेफ सम्झेको छैन यिनीहरू एक ठाउँमा आउँदैछन्। त्यसको एउटा ज्वलन्त उदाहरण गगन थापा हो। त यो चाहिँ बडा खतरनाक स्थिति छ। अब के गर्नुपर्ने हो हामी आफैले सोच्नुपर्छ। एउटा मैले बाटो देखेको 178 जना जुन स्वतन्त्र पार्टीका सांसदहरू हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, तपाईँहरू त्यहाँ त्यो आफ्नो बेजत गराउनुभन्दा, सदनमा बेजत गराउनुभन्दा एक ठाउँमा बस्नुहोस्,
भेला गर्नुहोस्।
आफू बस्नुहोस् र अहिलेसम्मको यो 5 महिनाको र सुशीला कार्कीको 6 महिनाको चाहिँ सूक्ष्मसँग एनालाइज गर्नुहोस्। तपाईँहरू कहाँ गलत हुनुभयो, कहाँ बाटो बिराउनु भयो, किन बाटो बिराउनु भयो, कसको कारणले बिराउनु भयो र भोलि के हुन्छ तपाईँहरूले त्यति विवेचना गर्ने तपाईँहरूसँग त्यो बुद्धि छ। त्यस कारणले मैले 79को चुनावदेखि नै मैले युवाहरू अगाडि आओ, अगाडि आओ, हामीले धोका पाउँदैछौँ भन्ने मान्छे म हो। त यिनीहरूले पनि सोचुन्, भाइ बहिनीले भोलि गएर अब यो देश खाल्डोमा पर्यो भने यो बालेन र रविलाई दोष जाँदैन, बाँकी 178लाई जान्छ। यो हाम्रो अभियान हो। यो अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ सहयोगी हुनुहुन्छ, इन्द्रेणी खबरको सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारको तर्फबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल प्लस राष्ट्रिय सवाल च्यानललाई तपाईँहरूले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियानलाई सहयोग पुर्याउनको लागि राष्ट्रिय सवालले क्युआर कोड, इरा, आइएमई सेवाको लागि नम्बरहरू दिएको छ। सबैले गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।